भाषामै बस्छु तर क भन्दै होइन, सबै त्यो भनेर नै नपरोस्।
20 करोड होइन, 30 करोडले बाजी मारोस्। सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन।
म पनि आँतिरहेको छु।
तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण
एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने।
उहाँले जुन प्रस्तुत गर्नुभएको छ, जुन एउटा प्रतिनिधित्व गर्नुभएको छ, त्यसको निमित्त पनि सुमी बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै।
Sabasta Entertainment. Fresh News.
Captain Vijay Lama नभनिकन पछाडिका शब्दहरू जोडे मैले भूमिकाको रूपमा, किनकि दाईको योगदान अहिलेको कन्ट्रिब्युसन यता छ। र विजय दाईलाई एउटा जोरदार तालीले सम्मान पनि अभिव्यक्त गरौँ। त्यो सम्मानका लागि म के भन्छु भन्दा नेपाली कलाकारमा एक कलाकार त्यस्तो विजय लामा हो जसले हलिउड फिल्ममा पनि काम गर्नुभएको छ र जसको गीत सङ्गीत बलिउड फिल्मलाई पनि गएको छ र हाम्रो नेपाली चलचित्रका लागि त 4 दशकदेखि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। यस हिसाबमा बलिउड, हलिउड र नेपाली फिल्म इन्डस्ट्रीलाई यदि कलिउड भन्ने हो भने तिनटै वुडमा उत्तिकै सशक्त हुनुहुन्छ विजय लामा। एकचोटि सम्मान स्वरूप जोरदार ताली विजय दाईका लागि। अब उहाँको नाम मैले लिइसकेपछि अब नाम लिन्छु म सुमी मोक्तान, यो चलचित्रको प्रमुख पात्र र बोल्न नसक्ने चरित्र उहाँले यसरी सशक्त रूपमा निभाउनु भएको छ र द्वन्द्वका लागि जुन उहाँले मेहनत गर्नुभएको छ, उहाँले धेरै नै बढी डबल मेहनत गर्नु परेको छ। अरू फिल्म खेल्नु परेको भए यति धेरै मेहनत पर्दैन थियो होला, सुमीले त्यति मेहनत यो फिल्मका लागि गरेको छ। फिल्ममा देखिन्छ पनि यो कुरा। र अर्को कलाकार सन्नी सिंह, सन्नीजी सशक्त कलाकार सन्नी। र अर्को कलाकार हुनुहुन्छ यसमा लियो ट्याङ्क, उहाँ युके बस्नुहुन्छ, नाम सुन्दा विदेशी लाग्ला, उहाँ नेपाली हो। उहाँ अहिले एडहरू गरिरहनु भएको छ, विदेशी प्रडक्टमा उहाँ काम गरिरहनु भएको छ। यो नाम लियो ट्याङ्क जुन विदेशमा पनि अहिले फिजिँदैछ, यो फिल्मको एक पात्र, प्रमुख पात्र। र अर्को कलाकार हुनुहुन्छ युवराज लामा, वरिष्ठ कलाकार युवराज लामा, चलचित्र निर्देशक निर्माता पनि हो उहाँ। र आज विजय लामा दाईको जन्मदिन हो, उहाँ यहाँ हामी माझ उपस्थित हुनुहुन्न। एकचोटि जोरदार ताली विजय लामा दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। युवराज लामा, मैले विजय लामा दाईको जन्मदिन भने, तर आजका लागि दाईको पनि जन्मदिन हो, ट्रेलर रिलिज हुँदैछ, हरेक कलाकारका लागि ट्रेलरले यो गर्छ। र युवराज दाईको आज जन्मदिन हो, युवराज दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। धीरेन शाक्य अर्को कलाकार, सशक्त कलाकार। र अर्को कलाकार हुनुहुन्छ आमिर गौतम। आमिरजी आउनुहोस्। आमिरजीको हाइट लोभलाग्दो छ, काम पनि त्यति नै लोभलाग्दो गर्नुहुन्छ। र अर्को कलाकार पराक्रम राणा, पराक्रमजी। अर्को कलाकार सम्पदा दाहाल, अरुणा कार्की र माइसा पुलमगर र शुभाङ्गन शाह, यो चलचित्रको टिम कला।
धन्यवाद दिन चाहन्छु सरौतोको टिमको आमन्त्रण स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा। दिपा दिजु, जितु दाई, मेरो सबै आर्टिस्ट टिम, प्रोड्युसर टिम, सृजना दिजु, पत्रकार साथीहरू, आज चाहिँ म धेरै बोल्न सक्दिनँ किन म अलिकति आत्तिरहेको छु सबैजनालाई देखेर। उहाँहरूले भने जस्तै फिल्मको बारेमा धेरै तारिफ गर्नुभयो। भोलि गएर मेरो कामको मूल्याङ्कन हेरेर गरिदिनुहुन्छ भन्ने आशा गर्छु। धेरै म पनि बोलिनँ होइन, धेरै म पनि बोलिनँ। सबैजनालाई thank you so much यही भन्न चाहन्छु।
यहाँ आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिले भने जस्तै, सरी, हरिले भने जस्तै म पनि आँतिरहेको छु होइन। आज तपाईँहरू सबैजनाको शुभकामना शुभेच्छा पाएकोमा गदगद पनि छु।
केही शब्द यहाँहरूका अतिथि देवो भव भन्दै यहाँहरूलाई।
Thank you. कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू, र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो, अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ, किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु, भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन, चाहे त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीजीले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो, तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस्।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
हस्, thank you. यही वर्ष हजुरको बिहे भोज पनि खान पाइयोस्। 30 करोड यदि क्रस गर्यो भनेदेखि सरौतो फिल्म टिमको तर्फबाट हजुरको पार्टी जाने भयो, बिहे पार्टी हाम्रो तर्फबाट।
बिहे गर्नलाई दुलारी चाहिँदैन।
त्यो चाहिँ तपाईँहरू मिलेर खोज्नुहोस्।
मैले बोल्ने हो र? धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको कुरा मेरो हाकिमी पनि हालेको गर्छु। केटिएच 97.9 एफएममा म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म लिन आइसक्नु भएछ, थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो समय छपकेको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि मलाई हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउन भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिउँ भन्थ्यो, तर उहाँले होइन नि त लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै होस् क भन्दै होइन सबै त्यो भनेर नि नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामा लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु होइन सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ।
यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। म त नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेको चाहिँ रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अब अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भई खान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकहरू चाहुन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ, हाम्रोभन्दा बढी व्यापार गरोस्। अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु।
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र सरौतो छ त्यो चलचित्र पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्टको दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद शिवजीलाई। सम्मान स्वरूप यो सम्मान पत्र यो सरौतो टिमको तर्फबाट छ, म यो पढेर सुनाउन चाहन्छु। सम्मान पत्र मिति 2076 6 महिना 28 गते, माननीय मन्त्री बिना मगरज्यू, खानेपानी मन्त्री, माननीय मन्त्रीज्यूको तर्फबाट देश र राष्ट्रप्रति महिला सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सरौतो चलचित्र परिवार यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। सृजना जोशी महर्जन, सरौतो नेपाली चलचित्र वीरञ्जना इन्टरटेनमेन्ट प्राली प्रबन्ध निर्देशक सरौतो। यो सरौतो टिमको तर्फबाट यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you. यो सबैको तर्फबाट विजय दाईले प्रदान गर्नु भनेको चलचित्र क्षेत्रकै तर्फबाट यो प्रतिनिधित्व हुन्छ एउटा सिनियर आर्टिस्टको रूपमा। धेरै धेरै बधाई दाईलाई पनि धेरै धेरै धन्यवाद। र अब विजय दाईको समयलाई विचार गरेर ड्रेसमै हुनुहुन्छ, प्लेन टाइममा उडेन भने गाह्रो हुन्छ र विजय दाई बिचबिचमा यस्तै कुरामा परिरहनु भएको छ, किनकि स्पष्ट कडा खरो डरो मान्छे फ्याट्ट केही बोल्दा स्ट्याटस लेख्दा गाह्रो हुन्छ। ए ओके, ए अर्को पनि तुरन्त आइहाल्यो। सम्मानको काम हामीले सुरुमा गर्ने भनेको थियौँ, अलिकति सरप्राइज भनेर भनेको कुरा यही थियो, अहिले अब गर्दैछौँ। र अबको यो सम्मान गणेश लामाज्यूका लागि म विजय दाईले प्रदान गर्नुहुन्छ, तपाईँले त्यो लगाइदिनुहुन्छ। खदा टिम ओहो, दिपाश्रीज्यूलाई हार्दिक स्वागत। सर्वाधिक सफल चलचित्र निर्देशक जितु नेपालजी, सर्वाधिक सफल लोकप्रिय हास्य कलाकार नायक, अहिले छ माया छ पक्कैले रेकर्ड ब्रेक गरिरहेछ। त्यो पाउँ त छिटो छिटो, यदि त्यो नाम मैले पाएँ भने म उद्घोष गरिहाल्छु। यो नाम सन्तवीर लामाज्यूका लागि, यहाँको सहयोग साथका लागि सन्तवीर सर पर्वतारोहण क्षेत्रमा मात्र नभएर चलचित्र क्षेत्रमा पनि यहाँको सहयोग र साथ छ, किनकि सुमी मोक्तानको यहाँ पिता हुनुहुन्छ। यो सुमी नै चलचित्र क्षेत्रलाई तपाईँले सुम्पिनु भएको छ, योभन्दा ठुलो योगदान के रहोस्। धेरै धेरै धन्यवाद। त्यस्तै विजय शङ्कर यादव यो मेयर साहबका लागि, किनकि यो चलचित्र छायाङ्कन सिमरन गर्नुभएको हो, तराईको छायाङ्कनको बेलामा उहाँले ठुलो साथ दिनुभएको थियो। धेरै धेरै धन्यवाद मेयर साहबलाई। र यो सत्यदेवी वाग्ले, यो साइन ल्याङ्ग्वेजको लागि, यो बहिरसङ्घका लागि यो थियो, तर यो लिनका लागि सिलु शर्माजीलाई बोलाउँ, सिलुजीले लिइदिनुहुन्छ, त्यो प्रदान गरौँ। सिलुजीको पनि छ, सिलु शर्माजीलाई सिलुजीकै दिउँ, त्यो चाहिँ हामी पछि दिउँला उहाँलाई। हस्, लिउँ हजुर। धेरै धेरै धन्यवाद। सरौतो चलचित्रले यो सम्मान गरेको हो, उहाँको योगदान सहयोग साथका लागि यो सम्मान। धेरै धेरै धन्यवाद र बधाई पनि। र अब विजय दाईलाई असाध्यै हतार छ, मैले यो बुझेको छु, त्यही भएर दाइलाई नै मैले सबभन्दा पहिला माइक दिएँ।
Thank you. Thank you very much. Naresh भाइले बोल्न थाल्यो भने म त के बोलौँ बोलौँ जस्तो लाग्छ, त्यस्तो स्पष्ट नेपाली पनि छैन मेरो, त्यति मिलाएर बोल्नु पनि आउँदैन। तर मैले प्रोटोकल मिचेको जस्तो मलाई अनुभूत भइरहेछ। मन्त्रीज्यू, I'm really sorry, मेरो समयले गर्दाखेरि म दौडिनु खोजेको भए थियो। यहाँको पर्मिसन लिएर एक दुई शब्द बोल्छु है। Thank you so much. अहिले सरौतो चलचित्रले एउटा चिज हामीले देखाउन खोजेका छौँ, त्यो भनेको आफूमा विश्वास हुनुपर्छ। आज नेपालमा हरेक नेपालीले आफूमा विश्वास गर्ने समय आएको छ। नकारात्मक सोचलाई फ्यालेर त्यो नकारात्मक सोचहरूभित्र पनि सकारात्मक कुराहरू खोज्ने समय आइसकेको छ। मलाई याद छ 1982 फेब्रुअरी 2 महिला दिवस आदर्श नारी सिटी हलमा ठुलो भिडका साथ प्रिमियर सो भएको थियो 1982 साल। त्यहाँदेखि आएर आजसम्म यहाँ देख्दा मैले एउटै चिज देखेको छु, नेपालमा विकास भएको छ। विकास छैन भन्दै जसले बरबराएर प्रति मर्यादालाई तोडेर जे पाए त्यो बोलेर खालि नकारात्मक सोच राखेर हामीहरू अगाडि बढ्नु हुँदैन। आज तपाईँहरू आएर हामीले यति हौसला प्राप्त गरेका छौँ कि म पनि झन् 4 दशक भयो चलचित्र क्षेत्रमा लागेर मलाई नौलो अनुभव भएको छ। आज मलाई खुसी लाग्यो तपाईँहरूले यति साथ दिनुहुन्छ भनेर। अब समय भइसकेको छ नेपालीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेर के न के गर्ने हो, त्यसको निम्ति पनि हामी लड्दै आएका हौँ, लड्नेछौँ। नेपाललाई एउटा ठाउँमा पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, पुऱ्याउँछौँ। त्यो पनि के भन्दै भन्दा जय चन्द्र सूर्य। Thank you so much. मेरो उडान छ अहिले, म भाग्नुपर्छ मन्त्रीज्यू। Thank you so much.
नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ।
निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार, अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले के खोज्नुभयो होला? नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो अरे वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नु पर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हत्कडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैन थियौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। तर मलाई अलिअलि आउँछ पनि, हुन त सिकेको होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे। त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थिएँ, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु। जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ।
खानेपानी मन्त्रीज्यू, विशेष अतिथिज्यूहरू र प्रोडक्सन जुन यो सरौतो फिल्मको टिम र विशेष गरेर सिनियर कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित हलमा हुनुभएको सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट म बधाई तथा शुभकामना दिन चाहन्छु। यो सरौतो फिल्म मार्मिक के छ भने यो हिमालको देश र तराईको देश, हिमालदेखि म हिमालमै काम गरेकोले हिमाल छोड्यो भनेदेखि के के बिर्सिया जस्तो हुन्छ। सगरमाथादेखि तराईसम्मको र माउन्टेन टुरिज्मको पनि सिनेरीहरू र कल्चर र हेरिटेजलाई कभर भएको छ। त्यसले गर्दामा यो विशेष गरेर आजको यो फङ्सन, यो कार्यक्रममा पनि प्रमुख अतिथिज्यू जुन आज निमन्त्रण भएको छ, उहाँ अर्को साहसिक के भने एक मात्र नेपालको प्रथम महिला मन्त्री सगरमाथा आरोही हुनुहुन्छ। त्यसले गर्दा म सगरमाथादेखि तराईसम्म समेट्नु सक्ने कुरोहरू, साहसिक जुन चाहिँ महिला सशस्त्रकरणको विषयमा कति के हुँदैछ भन्ने कुरा यो कलाकार क्षेत्रले दुःख भएको व्यक्तिहरूलाई पनि हँसाउन सक्नुहुन्छ।
मैले मान्नुपर्ने व्यक्तित्व, पत्रकार मित्र र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त म यो आयोजक टिमलाई धन्यवाद दिन चाहेँ, मलाई पनि यो कार्यक्रममा बोलाउनु भयो। साँच्चीकै मभन्दा पहिला बोल्नुभएका मित्र साथीहरूले धेरै कुरा आइसकेको छ, समय छोटो छ। साँच्चीकै यो महिला सशक्तिकरणको बारेमा मान्य मन्त्रीज्यूले धेरै कुरा राख्नुभयो। उहाँले राख्नुभएका कुराहरूलाई अक्षर अक्षर मैले समर्थन गर्दै त्यही कुरा हो। म अलिकति छोटो अर्को कुरा गर्न चाहेँ। साँच्चीकै नेपाल समृद्ध देश बनाउने एउटा अभियानमा लागेको जुटेको देश, यो एउटा फिल्म लाइन यस्तो हुन पुगोस् जसले जसरी अहिले हाम्रो देशमा जसरी बलिउडको नाममा हलिउडको नाममा जसरी पैसा बाहिरहेको छ, त्यो पैसा साँच्चीकै आज मैले यो सरौतो फिल्मको ट्रेलर हेरिरहँदा साँच्चीकै त्यो चिज मैले यहाँ पाएँ। अब नेपाली फिल्म पनि काबिल रहेछ, काबिल हुन्छ। साँच्चीकै अब नेपाली फिल्मप्रति नेपाली जनताको आकर्षण बढ्छ भन्ने कुरा यहाँ प्रमाणित भयो। र यो कुरा कुनै पनि चिजको मेहनत बिनाको प्रतिफल आउँदैन। जस्तै सुमी बहिनीले अहिले संसारमै बायोग्राफी, व्यक्तिको बायोग्राफीको बारेमा फिल्महरू बन्ने गएको छ। त्यसै गरी एउटा बोल्न नसक्ने समूहको प्रतिनिधित्व गरेर जुन सुमी बहिनीले जुन यहाँ एक्ट गर्नुभएको छ, साँच्चीकै त्यसलाई गौरव गर्नुपर्छ। म हृदयदेखि सल्युट गर्छु। यसरी नै नेपाली फिल्महरू बन्दै गयो भने नेपाली फिल्मप्रति अवश्य पनि एउटा जनताको आकर्षण बढ्नेछ। र धेरै कुरा नराखिकन म पुनः यो सम्पूर्ण यो टिमलाई सफलताको कामना गर्दै, जुन किसिमले यो मलाई पनि लाग्यो यो सरौतो पहिला त कस्तो अनौठो नाम, हुन त यो सुपारी काट्ने चिज रहेछ, यहाँ आएर मैले थाहा पाएँ अनौठो नाम छ, तर हरेक चिजको मिनिङ्स हुन्छ, त्यो मिनिङलाई मिनिङफुल बनाउने काम यो टिमले गरेको छ। र यो फिल्म अवश्य पनि यहाँ मैले हेरेँ, बहिनीले जसरी मार्सल आर्टको ट्रेनिङ गर्नुभएको छ, जुन खालको यहाँ पहिला पहिलाको फिल्महरूमा धेरै आर्टिफिसियल अरूले गर्ने अनिखेरि देखाउने कुराहरू देख्थ्यो, तर यहाँ ट्रेलरमै आँगै सिरिङ्ग हुने गरेर आफैले धेरै कडा मेहनतका साथ उहाँले जुन प्रस्तुत गर्नुभएको छ, जुन एउटा प्रतिनिधित्व गर्नुभएको छ, त्यसको निमित्त पनि सुमी बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँको सफलताको कामना गर्दै यो टिममा हरिजी उहाँ काभ्रेवासी नै हुनुहुँदो रहेछ, यहाँ आएर चिनजान भयो र उहाँको बारेमा धेरै चर्चा सुने, उहाँ एउटा हरेक मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, यहीँ आएर थाहा पाएँ। र मेरो व्यक्तिगत तर्फबाट र म जुन संस्थामा आबद्ध छु त्यसको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा भए। हस्त नमस्कार, धन्यवाद।
हाम्रा केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूमा म सर्वप्रथम सिमरौनगढ नगरपालिकाको म प्रमुख, मेरो नाम चाहिँ विजय शङ्कर यादव। म सबैमा नमस्कार गर्न चाहन्छु, नमस्कार। र खास गरेर यो फिल्म चाहिँ सरौतो फिल्म, जुन सरौतोको बारेमा हाम्रो प्रमुख अतिथि मन्त्रीज्यूले धेरै कुरा चाहिँ यसको बारेमा भनिसक्नु भएको छ, टाइम कम छ। म सर्वप्रथम यो फिल्मको सफलताको म कामना गर्न चाहन्छु सम्पूर्ण सिमरौनगढ नगरपालिकाको तर्फबाट, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट। र यो फिल्म वास्तवमा मैले प्रत्यक्ष रूपमा सिमरौनगढ, जुन सिमरौनगढ एक यो देशको एउटा ऐतिहासिक ठाउँ हो, जुन सिमरौनगढ पहिला चाहिँ सन् 1097 सिमरौनगढ राज्य नै थियो यो देशको। सिमरौनगढ ससाना राज्यहरू हुँदाखेरि सिमरौनगढ राज्य भएको बेला यो एउटा ऐतिहासिक ठाउँ हो सिमरौनगढ। त्यहाँ चाहिँ हाम्रा सम्पूर्ण, खास गरेर हाम्रा मन्त्रीज्यू, यहाँ सम्पूर्ण व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सिमरौनगढको बारेमा धेरैले थाहा नहोला, तर यो फिल्म चाहिँ सिमरौनगढमा हाम्रो हरि हुम्लागाईज्यूसँग काठमाडौँमै कुरा हुँदाखेरि मैले धेरै उहाँलाई प्रयास गरेँ कि सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ हो,
पर्यटकीय ठाउँ हो र एकदम सुन्दर पनि छ। त्यहाँ तपाईँ यो फिल्म निर्माण गर्नुहुन्छ भने अब सिमरौनगढ एउटा महत्त्वपूर्ण ठाउँलाई यो देशमा चिनाउने काम हुन्छ। र उहाँले जुन आफ्नो त्यहाँ लगभग 15-20 दिन दिन रात मेहनत गरेर यो फिल्मलाई बनाउनु भएको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.